सहजीकरण गराइदिनु भयो, किनभने हामीलाई धेरै सबैजनाले माया गर्नुहुन्छ। त्यस हिसाबले गर्दा पशुपति विकास कोषलाई पनि धन्यवाद दिन चाहन्छु, आदरणीय घनश्यामजीलाई पनि धन्यवाद दिन चाहन्छु, इन्टायर टिमलाई नै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई आउँदाखेरि पूजाआजा गर्नको लागि सहजीकरण सबै गरिदिनु भयो।
एकदमै सहज भयो होइन, र धेरै नै अहिले वास्तवमा भन्यो भने सोर्स फोर्सले भन्दा पनि लाइन लाग्दा पनि सहज छ होइन, एकदमै सहज छ र व्यवस्थापन राम्रो छ। यसपालि एकदमै राम्रो व्यवस्थापन छ र अलिकति भिड कम भएको हुनाले चाहिँ महाशिवरात्रिको चाहिँ जुन हुन्छ नि त्यो बेलामा एकदमै भिड हुन्थ्यो पहिला पहिला, यो यसपालि चाहिँ अलिकति भिड कम छ, तर पनि तथापि मान्छे देवाधिदेव महादेवलाई भेट्न आउनु भएको छ र त्यही नै हो, सहजीकरणका साथ दर्शन गरियो, भोलेनाथलाई मजाले हेरियो। जय शम्भो।
यो वर्ष खास गरेर बाहिर जाने सङ्ख्या धेरै देखिन्छ। भारतमा चाहिँ महाकुम्भ लागिरहेको बेला पनि यहाँको भक्तजनहरू बाहिर जानुभएको छ र आफ्नै देशमा नगएर बाहिर जानुहुन्छ, यसमा के भन्नुहुन्छ तपाईँले?
जहाँ पनि भगवान्लाई भेट्न जाने हो होइन, भगवान् यहाँको भगवान् त्यहाँको भगवान् भनेर छुट्टिँदैन। त्यस कारणले जहाँ जानुभएको छ भगवान्को अनुकम्पा लिन, भगवान्को दर्शन गर्न जानुभएको छ। म त अब केही पनि भन्दिनँ, किनभने यो देवाधिदेव महादेवको पनि आउनु भएको छ, अरू भगवान् देवी देवता हुनुहुन्छ, अरू भगवान् हुनुहुन्छ, त्यहाँ पनि जानुभएको छ। महाकुम्भ पनि होइन होइन होइन, त्यसरी लिनु हुँदैन, त्यसरी नेगेटिभ सोच्यो भने त हेर्नु जिन्दगी नेगेटिभ हुन्छ।
नजिकको तीर्थ हेला भनिन्छ नि, यसको हो कि त्यस्तो?
त्यस कारणले गर्दा म त जहाँ जानुहुन्छ भगवान्को दर्शन गर्न जानुभएको छ, त्यही नै भन्न चाहन्छु।
पछिल्लो समयमा कलाकारहरूले चाहिँ बाहिर चाहिँ संस्कृतिलाई फलो गर्ने र नेपाली संस्कृतिलाई बिर्सने यस्तो धार्मिक पूजाआजा ठाउँमा कमै देखिन्छ, यसमा के भन्नुहुन्छ दिदीले?
त्यस्तो त छैन होला, त्यस्तो अब होइन, कोही मान्छे अब व्यस्तताको कारणले गर्दा घरमै आराधना गर्नु होला, घरमै पूजा गर्नु होला, त्यस्तो त देखेको छुइनँ मैले।
अलिकति देखिन्छ पनि।
तर सबैको मनमा हरि छ के, भगवान् हुनुहुन्छ।
यति बेला सबै दर्शकहरूलाई पनि देखेर नजिकैबाट पूजा गर्नुभयो, त्यसमा कस्तो तपाईँले महसुस गर्नुभयो दिदी?
यति आनन्द आयो आज त भगवान्लाई प्रत्यक्ष हेर्न पाइयो होइन, यति मजा आयो।
हजुर।
अरू बेलाको भन्दा झनै मजा लाग्यो कि, किनभने यो प्राङ्गणमा टेक्न पाउनु नै ठुलो कुरा हो। त्यही।